प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेता गाउँमा कुर्लिएछन् हाम्रो भोट लिन। जागर जनता जोस गर, छापलिसमा भोट लाउँदा होस गर।
पनि यति सानो बालकले चाहिँ पढ्ने उमेरमा र केही सिक्छु भन्ने उमेरमा चाहिँ यसरी बाटा बाटामा गीत गाउँदै र आफ्नो परिवारलाई पाल्दै गर्दाखेरिको
फेरि म लाउनु
लाउन खान सबै दिए
दिनु त दिन्छ है, मैले भने जे पनि दिनुपर्छ क्या।
के के चाहिन्छ?
घिउ है, घिउ पैसा चाहिन्छ मलाई त दिनमा।
घिउ चाहिन्छ?
घिउ पनि चाहिन्छ, घिउ रुँदैन मलाई भात। फेरि पानको पात पासाङ्गेलाई घिउ बिना रुँदैन धानको भात। अनि बिहान बिहान चिया खानु पर्यो भने चिनी चाहिन्छ मलाई, चिनी पनि ल्याइदिनै पर्छ आधा किलो। त्यसो हो नि त।
कहाँ गएर बाबु घर उतानिर हो?
होइन, मेरो घर चाहिँ जोरपाटी, चोरपाटी पुलिसले हाल्छ ल खोरपाटी, जोरपाटी नामेतोरपट्टि फुङरपट्टि भन्छ नि।
हो हो।
हो,
अनि चाहिँ अब हामी घरमा गएर के गर्नु त, के खानु दिनु त हामीलाई?
अब भात चिया कुखुरा,
कुखुरा त फेरि मैले मासु खान्न नि।
पानको पात पासाङ्गेलाई मासु बिना रुँदैन भात भने जस्तो।
हो। अनि मलाई चाहिँ के खानु दिनु त, मैले मासु खान्न नि त।
चिया
चिया खानु दिने
अनि के दिनु त। चलचले छटपटे रेडियो यताले भने जस्तो। रेडियो अघियोलाई मजाले घन्टाइदे, माइक्रोबसमा मिलेर बसिन्छ, ढोका नलाइन भने बसबाटै फुत्किन्छ। तिन पाङ्ग्रेमा जो पनि चढ्दछ, झुन्डिएर यात्रा गरे मान्छे खसाल्छ भन्छन्।
है। अनि म गएर चिया खाइँदाखेरि चाहिँ जस्तै चिनी सकियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्दैन।
लाग्दैन है? खुसी हुनुहुन्छ हामी घरमा गए त? खुसी हुनुहुन्छ? अनि आज राति पनि हजुरकै घरमा बस्ने, के खुवाउनुहुन्छ त हामीलाई?
भात
केसित खानु दिने? घिउ छ कि छैन
छ, फेरि घिउ यति छ, मलाई मात्रै एक छाक हुन्छ, तपाईँलाई दिउँ भने भएको भए म दिइहाल्थेँ नि।
है?
अहिले एउटा अम्बर लामा अलप भयो दिशा जाने न्युमा, कोसी गयो रायो लियो षड्यन्त्रको बिउमा, पैसा तिर्यो चिया पिएन, त्यहीँदेखि निको चाहिँ चाल थिएन। अम्बर लामा आधा घन्टा घोरिएरै गेटमा, मलाई सन्चो छैन भन्दै छाम्न थाल्यो पेटमा।
अनि अब त्यो घिउ सकिन्छ भनेर चाहिँ हामीले चाहिँ खानै नदिने त?
खाने हो त
दिने किन आज हामी बसियो भने हजुरको घरमा दिने है?
दिने।
ए,
चिलाउनेको हलो जुवा मकैयाको ठेडी, उभिने दाइ चाहिँ मात्यो भने फुस्काइदिन्छु गेडी। तिनटा गोरुको हल बलियो, दुईटा बुढीको घर बलियो, सिमसारेमा चिबा चरा च्याउँछ, त्यो दाइ चाहिँ मर्यो भने कसले लुगा सिउँछ।
आज तपाईँहरूमाझ यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र यो भाइको कथा व्यथा हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका हरेक प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा पनि जनाउन नबिर्सनुहोला भन्।
कुरो बुझी अमर लामा एक नम्बरको डाका, भइन गर्दा घुमाउँदैछ बखत बखत बखत, सत्य कुरा लुकायो कडीले, हान्नुपर्ने त्यो दाइको चाहिँ फिलै फिलैमा बेतको छडीले।
दर्शकबिनहरू नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, यतिखेर हामीहरू चाहिँ काठमाडौँको जोरपाटीभन्दा थोरै माथितिर रहेको एउटा लभ डाँडा भन्ने ठाउँमा छौँ। त्यहाँनिर चाहिँ एकजना 11 वर्षको सानो भाइले चाहिँ गीत गाउँदै हिँड्नु हुँदो रहेछ र थोरै धेरै पैसा कमाएर चाहिँ उहाँले चाहिँ घर परिवारलाई पाल्दै आएको छु पनि भनेर भन्नुभयो। किनभने थोरै पैसा कमाउँछु अनि चाहिँ 4-5 किलो चामल किनेर लिएर जान्छु अनि चाहिँ तरकारी पनि त्यही पैसाले किन्छु भनेर भन्दै गर्दाखेरि चाहिँ बाबुको खास कथा व्यथाहरू के के रहेछन् भनेर आज हामीहरू भाइसँग कुराकानी गर्नेछौँ। यस पछाडि चाहिँ भाइको बुवा मम्मीसँग पनि भेट्नेछौँ, किनभने यति सानो बालकले चाहिँ पढ्ने उमेरमा र केही सिक्छु भन्ने उमेरमा चाहिँ यसरी बाटा बाटामा गीत गाउँदै र आफ्नो परिवारलाई पाल्दै गर्दाखेरिको यो दुःखदायी कुरोहरू आज तपाईँहरूमा सार्वजनिक गरिसकेपछि यो भाइलाई चाहिँ हामीहरूले चाहिँ के कसरी सहयोग गर्न सक्छौँ, यो भाइलाई चाहिँ के कसरी हामीहरूले चाहिँ राम्रो होस् भनेर चाहिँ हामीहरूले उद्धार गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ आज तपाईँहरूमा यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र यो भाइको कथा व्यथा हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका हरेक प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा पनि जनाउन नबिर्सनुहोला भन्दै भाइसँग म कुराकानी सुरुवात गर्न चाहन्छु। नाम के हो नि?
मेरो चाहिँ पासाङ शेर्पा पर्यो हो, घर चाहिँ खास पाँचथर, कोठा चाहिँ जोरपाटी।
पासाङ शेर्पा हो। अनि घर चाहिँ पाँच थर घर, कोठा चाहिँ जोरपाटी। अनि यहाँ चाहिँ बाटा बाटा गीत गाउँदै हिँड्ने? किन गीत गाउँदै हिँड्ने, पढ्न पर्दैन
अनि लकडाउनले गर्यो बन्द, खानु पाइएन अन्डा भने जस्तो लकडाउनले नै स्कुलै बन्द।
है? अनि चाहिँ घरमा को को हुनुहुन्छ त?
घरमा बुवा मम्मी म दिदी दा दिदी भेनाहरू चाहिँ थकाली होटेल, दाइ चाहिँ कोटेश्वर।
बुवा मम्मी है? ए, थकाली होटलमा काम गर्नुहुन्छ दिदी भेनाले हो र? कति समय भयो गीत गाउँदै हिँड्न थालेको?
भर्खर 6 महिना जति भयो होला, 6 महिना आएको, 6 महिना आएको चाहिँ 6 महिना भयो होला है। मैले गीत गाउँदै हिँडेको चाहिँ भर्खर 1 महिना भन्दा होला।
है? किन यसरी गीत गाउनु परेको त नि फेरि?
अब आफ्नो कला देखाउने, पैसा कमाउने।
पैसा कमाउनको लागि? पैसा कमाउनु त अलिक ठुलो भएर होइन र?
अब सानैदेखि कमाउँदै गयो भने पछि पनि ठुलोमा पनि काम जानिन्छ नि, काम गर्न जानिन्छ।
हो र? अहिले चाहिँ यसरी बाटामा ठुलो भएर पनि यसरी बाटामै पैसा कमाउँदै हिँड्ने त हो?
हो,
अनि बुवा मम्मीले के भन्नुहुन्छ त हजुरले पैसा कमाउँदै हिँड्दै गर्दा?
केही भन्नुहुन्न।
केही पनि भन्नुहुन्न? अनि राम्रोसँग पढ्ने बस्ने होइन, केही कुराहरू सिक्ने गर्नुभन्दा यो पैसा कमाउनुभन्दा बरु त्यो गर्नुपर्छ नि त
अनि स्कुलै बन्द कसरी पढ्नु?
है। कतिमा पढ्नुहुन्छ?
अनलाइन क्लास त भइरहन्छ नि, तर मोबाइलै छैन तपाईँहरूको जस्तो ठुलो।
हो र? अनलाइन क्लास छैन
त्यस्तै मोबाइल छैन, त्यही सादा त हो नि, सादामा आउँछ त।
है।
त्यही भएर म 11।
कति वर्ष हुनुभयो? 11 वर्ष हुनुभयो।
मेरो रोगले नै हाइट नबढेको, छारे रोग, छेरे रोग।
के रोग? छारे रोग छ हो र? कति समयदेखि भएको छारे रोग
पहिल्यै 7 वर्षकै 7-9 वर्षकै हुँदाखेरि भेटेको मलाई।
है? अहिले निको
पहिला यस्तोमा हर्नियाको अपरेसन गरेँ है, अनि त्यसपछि यो बिराम आयो।
कति वर्ष पहिला अपरेसन गरेको?
7 वर्षको कि 8 वर्षको हुँदा अपरेसन गरेँ है, अनि त्यसपछि छारे रोग आएको
अहिले 11 वर्ष हुन्छ है। अहिले चाहिँ आएको कि नै?
छैन।
कति समय भयो?
हजुर, नआएको धेरै समय भएछ।
कति समय भयो नआएको
कोही कोही बेला बरु बेलुका बेलुका भेट्छ, बरु सुत्ने बेलामा भेट्छ कोही कोही।
है? हो र? अनि हजुरले यहाँ पैसा कमाएर लगेर बुवा आमालाई दिनुहुन्छ, अनि के गर्नुहुन्छ त?
म के भन्नुभयो?
यो गीत गाएर पैसा कमाउनुहुन्छ नि, अनि चाहिँ त्यो पैसा बुवा आमालाई दिएर के गर्नुहुन्छ त?
त्यो पैसा बुवा मम्मी चामल किन्नुहुन्छ, साग किन्नुहुन्छ।
सामान किन्नुहुन्छ, तरकारी किन्नुहुन्छ, अनि हजुरले नै पाल्न पर्छ?
हिजो 1000 रुपियाँ भएको थियो है, 1000 रुपियाँमा आज 400 कि 500 चामलै किन्नु दियो एक, अनि यता पैसा कमाउन आयो।
है। ए भनेपछि त हजुर यति सानो मान्छेले चाहिँ यसरी पैसा कमाउँदै घरमा चाहिँ चामल सामल किन्ने, तरकारी सरकारी किन्ने गर्न दिनुहुन्छ हो है? अनि गीत गाउनुहुन्छ है, यो बाटामा हिँड्दै गीत गाउँदै गर्नुहुन्छ, त्यो गीत चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ त्यो गाइदिनुहोस्, गाइदिनुहोस्
दासढुङ्गाको गाउने। 24 घन्टा गाडी गुड्छ, हाई रोड पर्छ बाटो, अमर लामा ड्राइभरले किस्टिङ कस्तो काट्यो, दासढुङ्गाले नासै गर्यो नामै रह्यो उल्टो, 20 फुटको रङ्ग साइडमा गाडी भिरमा गुल्ट्यो, अब यस्तो को जन्मेला राजनीतिमा चङ्गा, मदन आश्री उठाइदेऊ न हे त्रिशुली गङ्गा, पत्तो छैन भण्डारीको लासै हराएको, सुन्यो होला रेडियोले पुरै कराएको, लपडाँडामा नगर है झगडा, काङ्ग्रेसभन्दा कम्युनिस्ट है तगडा, काङ्ग्रेस कम्युनिस्ट जान्दिन, नाकचुच्चेलाई मान्दिन, काङ्ग्रेस कम्युनिस्ट जान्दिन, केपी ओली झनै मान्दिन, प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेता गाउँमा कुर्लिएछन् हाम्रो भोट लिन, जागर जनता जोस गर, छापुलिसमा भोट लाउँदा होस गर, ऐना सिसा फुटेर झुरा, भनी साध्य थिएन यो कुरा, छाया पनि माया हुन्छ चोखो प्रेम थियो भने, छाया पनि माया हुन्छ चोखो प्रेम थियो भने, अमृत पनि विष हुन्छ शङ्का नमानी पियो भने, दासढुङ्गाको हत्याकाण्ड किन लुकाइसेरे, दासढुङ्गाको हत्याकाण्ड किन लुकाइसेरे, यसै गरी जनताले काठमाडौँमा घेरे, न त एक साल भाँचिएको न त ब्रेक फेल थियो, निष्पक्षको घटना होइन षड्यन्त्रकै खेल थियो।
है। कसले सिकाएको यो गीत गाउन हजुरलाई?
सिकिहालिन्छ।
आफै सिकेको? रेडियोमा सुनेर कि टिभीमा हेरेर कि कसरी?
होइन, त्यसको पहिला यत्रै किताब थियो नि त जमानामा।
त्यो किताब हेरेर? अनि हजुरलाई पढ्न पनि 3 कक्षामा पढ्छु भनेर भन्नुभएको थियो होइन
गाउँमा चाहिँ 5, यहाँ 3।
है? गाउँमा चाहिँ 5मा, अनि यहाँ चाहिँ कसरी 3 भयो
अलिक पढ्नुमा जिरो, गीत गाउनुमा हिरो।
है? ल ठिक छ। अनि 3 कक्षामा पढ्ने मान्छेले चाहिँ त्यो सबै किताबहरू पढ्नुभयो जुन यो दासढुङ्गाको है? कहाँबाट ल्याउनु भएको त्यो किताब चाहिँ?
त्यो किताब चाहिँ कसले ल्याएको मलाई थाहा भएन है, थिनु त थियो, एकजनाले देखाएको थियो त।
त्यो है। अनि बुवा मम्मीले के भन्नुहुन्छ त हजुरले चाहिँ यहाँ गीत गाएर पैसा कमाएर घरमा लगेर दिनुहुन्छ होइन, दिँदाखेरि चाहिँ होइन छोरा पढ्नुपर्छ, यसरी गीत गाउँदै हिँडेर हुन्न, त सानो छस् भनेर भन्नुहुन्न? भन्नु?
भन्नुहुन्न।
अनि ठुलो भएर पनि यस्तै गरी बाटा बाटा गीत गाउँदै हिँड्ने त?
ठुलो भएर त काम गरेर खानुपर्छ, काम गरेर खानुपर्छ ठुलोमा भएर।
यता हेरेर बोल्नु है। के काम गर्ने?
परेछ मान्छेलाई पैसाको पिटी पिटी खालि बोक्छ गिटी भने जस्तो
गिटी बोक्ने है? अनि राम्रो पढेर अनि चाहिँ राम्रो काम गर्छु भन्ने मनमा लाग्दैन हजुरलाई?
लाग्छ नि।
लाग्छ है?
लकडाउनले नै गर्यो बन्द, खानु पाइनँ अन्डा भने जस्तो।
है, अन्डा खुब मनपर्छ हो।
अन्डा खाएर डन्डा चलाउँछु।
अनि हजुरले चाहिँ जुन यो दासढुङ्गाभन्दा अरू गीत पनि गाउनुहुन्छ कि नै?
गाउनु
गाउँछौ? गाइदिनुहोस् त एउटा
रेकर्ड गर्ने दिदी चाहिँ घरमा हेरिरहन्छ धर धर, यो दिदी चाहिँ बस्ने होइन एकैछिन घर। भैँसी लड्यो है माया भिरबाट हेर, 900 त है माया गइहाल्यो लौखेर। भैँसी पनि मारिहाल्यो कराकारी किटी, बुढी आमा रुँदै भन्छन् छाती पिटी पिटी। आमा चैको कुरो सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा झर्यो। झर्न सहित कान्छालाई भन्यो, ल है भाइ मेरो पनि हेरिदेऊ है भैँसी। भैँसी चढ्यो है माया अर्कैको भरमा, छोरो हिँड्छन् है माया दार्जिलिङ सहरमा। साइकल चढी हातमा गाडी होटेलमा पस्यो, तरकारी र हल्ला पुरी खाने मेचमा बस्यो। सुपारी र चिर्लिम चापी आइपुग्यो छोरो, बुढी आमा रुँदै भन्यो कहाँ गयो मोरो। मर्ने बेला ओइ माया भइसक्यो मेरो, यो घरबारी तेरै नै हो सोबै। जननेता हुनुभयो अनि भण्डारीको पत्ताउला यो कहानी। 2050 साल जेठ पर्यो महिना, अपराधीले देखाइदियो कालो रूपे ऐना। घडी हेर्दा 2:25 गयो, जीव यात्रा भण्डारीको जीपमा यात्रा भयो। तेस्रो जिल्ला कार्यकर्ता बालुवाटारमा भेला, साथीभाइले हाँस्दै भन्थ्यो जीपमा चढ्ने बेला। क ख ग घ नाक तौलिन, रेकर्ड गर्ने दिदीलाई मनपर्ने ज्वाइँ परे म।
है। अनि यो गीत सबै चाहिँ कसरी सिक्नुभयो त नि गाउन के? यस्ता यस्ता गीतहरू धेरै लामो लामो गाउनु हुँदो रहेछ। एकछिन है, कहाँबाट सिक्नुभएको यो गीत गाउन?
सिकिहालिन्छ।
कसरी सिक्नुभयो भन्नु न हजुरले चाहिँ, जस्तो रेडियोमा सुन्नु
यो भैँसी लड्यो भन्ने चाहिँ होइन, रेडियोमै सुनेको है। यो दास ढुङ्गाको चाहिँ पहिल्यै किताब थियो नि त, त्यसबाटै सिक्यो हुन्छ।
है हो र? अब चाहिँ के गर्ने त नि? अब यसरी नै गीत गाइराख्ने सधैँ हो?
अब के गर्नु त, काम गर्नु सकिँदैन सानो उमेरमा, त्यही त काम गीत गाउने पैसा कमाउनु।
गीत गाउने, पैसा कमाउने अनि बुवा आमालाई दिने हो। अनि आज चाहिँ कति कमाउनु भयो त?
आज भर्खरै 140 हुँदैछ।
140 हुँदैछ। कति कति दिनुहुन्छ एकजनाले?
एकजनाले कहिले 100 दिन्छ, कहिले 50 दिन्छ, कहिले 10-20 दिन्छ। त्यति
हो? अनि कतिसम्म हुन्छ त एक दिनमा?
एक दिनमा। कोही बेला 300 हुन्छ, कोही बेला 400 नै हुन्छ है, कोही बेला 500 हुन्छ कि त 600 हुन्छ मेरो।
हो र? अनि त्यो कमाएर लगेर घर गएर चामल किन्ने तरकारी किन्ने गर्छ हो?
हो
अनि तपाईँको त्यो छारे रोग भन्नुभएको थियो नि त हिजो आज त हुन्न भनेर भन्नुभएको थियो, अनि औषध सौषध खानुभएको थियो कि
खान्छु त्यो बिहान बेलुका बिहान बेलुका बिहान बेलुका ढुक्कै खानुपर्छ।
है? अनि साना साना भाइ बहिनीहरू जुन कलाकारहरू हुनुहुन्छ नि, बाल कलाकारहरू, उहाँहरूलाई चिन्नुहुन्छ? को कसलाई चिन्नुहुन्छ?
म त त्यही अशोक दर्जी है, अशोक दर्जीलाई मात्रै चिन्छु म चाहिँ, अरू कसैलाई चिन्दिनँ।
हो, अशोक दर्जी चिन्नुहुन्छ? अशोक दर्जीको गीत गाउन आउँछ एउटा? आउँदैन?
त्यो चाहिँ मलाई अलिक आउँदैन।
चिन्नु भएको छैन अशोक दर्जीको गीत?
सुने सुने
किन रेडियोहरू केही नभएर कि कसो
रेडियो त छ नि घरमा, आउनु पऱ्यो नि गीत त।
हो
चलचले छटपटे रेडियो यताले भने जस्तो, रेडियो अघि होलाई मजाले घन्टाइदे, माइक्रोबसमा मिलेर बसिन्छ, ढोका नलाई हिँड्यो भने बसबाटै फुत्किन्छ।
है?
तिन पाङ्ग्रेमा जो पनि चढ्दछ, झुन्डिएर यात्रा गरे मान्छे खसाल्छ भन्छन्।
है
रेडियो अघि सुन्दै सुन्दै यात्रा बढ्दछ, रेडियो अघि सुन्दै सुन्दै यात्रा बढ्दछ। सुन सुन दाजुभाइ सुन दिदीबहिनी, परदेश नगएकै ठिक, एउटा काम भने अर्कै काम पर्ला, भरिसके परदेश नगएकै ठिक। भन्दा कुरो बुझी अमर लामा एक नम्बरको डाका, भइन गर्दा घुमाउँदैछ बखत बखत बखत, सत्य कुरा लुकायो कडीले, हान्नु पर्ने त्यो दाइको चाहिँ फिलै फिलैमा बेतको छडीले।
हो। अनि हजुरका साथीहरू को को हुनुहुन्छ त नि? को के हो?
मेरो साथी चाहिँ कोही छैन, बरु एकजना छ, नाम चाहिँ रामभाइ।
कोही छैन? राम भाइ के भन्नुहुन्छ उहाँ साथीले चाहिँ? साथीले के गर्नुहुन्छ?
साथीले यस्तै जम्बु जाँदा जाने, डिउ ल्याउने, बेच्नु लाने, सय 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 भन्दै जाने।
जाने। अनि हजुरलाई चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ मैले पढाइदिन्छु भनेर कसैले भन्नुभयो भने पढ्न जाने कि नजाने?
हजुर
राम्रो ठाउँमा मैले पढाइदिन्छु होइन, राम्रो ठाउँमा मैले व्यवस्था गरिदिन्छु, यो उमेर भनेको पढ्ने उमेर हो होइन भनेर कसैले भने पार मान्ने कि नमान्ने?
त्यो चाहिँ म मान्दिनँ है।
किन?
फेरि म लाउनु
लाउन खान सबै दिए
दिनु त दिन्छ है, मैले भने जे पनि दिनुपर्छ क्या।
के के चाहिन्छ?
घिउ घिउ है, घिउ पैसा चाहिन्छ मलाई त दिनमा।
घिउ चाहिन्छ
घिउ पनि चाहिन्छ, घिउ रुँदैन मलाई भात, फेरि पानको पात पासाङ्गेलाई घिउ बिना रुँदैन धानको भात।
हो र?
अनि बिहान बिहान चिया खानु पर्यो भने चिनी चाहिन्छ मलाई, चिनी पनि ल्याइदिनै पर्छ आधी किलो। त्यसो हो नि त।
अनि हजुरलाई चाहिँ घिउ खान पनि दिन्छु, चिया खान पनि दिन्छु, चिनी खान पनि दिन्छु, कहिलेकाहीँ पैसा पनि दिन्छु होइन। राम्रो ठाउँमा पढ्नुहोस् होइन, यो उमेर भनेको पढ्ने उमेर हो, यसरी गीत गाएर हुन्न भनेर कसैले भन्नुभयो भने चाहिँ मान्ने, त्यसो भए मान्ने है।
अँ अँ
अनि बुवा आमालाई पनि, तपाईँको बुवा आमासँग पनि सोधौँला, हामी गएर कुराकानी गरौँला अहिले है।
अँ है।
है अझै एउटा गीत गाइदिनुहोस्
अहिले एउटा अम्बर लामा अलप भयो दिशा जाने न्युमा, कोसी गयो रायो लियो षड्यन्त्रको बिउमा, पैसा तिर्यो चिया पिएन, त्यहीँदेखि निको चाहिँ चाल थिएन। अम्बर लामा आधा घन्टा घोरिएरै गेटमा, मलाई सन्चो छैन भन्दै छाम्न थाल्यो पेटमा। नारायणघाट र भरतपुरमा अम्बर लामा जे होस्, हवाई जहाजमा कुरा फिनिस अस्पतालमा बेहोस। नेपाली बोल्थ्यो विदेशी महिला, घटनास्थलमा त्यही गाडी गयो पहिला।
है।
धन्यवाद।
ल ठिक छ। अनि चाहिँ गाउँमा छँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो? बाख्रा साख्रा चराउने गर्नुहुन्थ्यो कि नै?
नै त्यस्तो बाख्राहरू केही थिएन गाउँमा त, त्यही एउटा कुकुर थियो त्यति।
कुकुर मात्रै थियो? भैँसी गाई केही पनि थिएन?
अह
केही पनि थिएन है।
अब सुँगुर पनि बाल्यौँ है, सुँगुर मम्मीले फापेन, त्यही भएर छोडिदिउँ मैले।
के भएर फापेन?
फापेन होइन,
मर्या मरे गर्ने के भएर फापेन?
त्यो फापेन भन्ने चाहिँ थाहा भएन मलाई होइन।
फापेन फापेन भनेर मम्मीले भन्नुहुन्थ्यो, त्यही सुनेर हजुरले भनेको हो। ए अनि चाहिँ बुवाले के गर्नुहुन्छ त?
त्यही बाउ त परिरहेको छ पैसाको पिटी पिटी खालि बोक्छ गिटी, गिटी बालुवा बोक्ने, मिसनरी वाल गर्ने है, यस्तै ढलान हुँदै जान्छ, सेक्रेटरी काम गर्छ त्यही हो।
हो र, गिटी सिटी बोक्नुहुन्छ बाबाले? हो र? अनि चाहिँ बाबाले गिटी बोक्दाखेरि गाह्रो भयो भनेर त होइन यसरी गीत गाउन आएको यसरी बाटोको
होइन, अब म चाहिँ दिनदिनै हिँड्थेँ, गाउँमा पनि गाउँथेँ। गाउँमा चाहिँ नि त्यो अब अरू मान्छे मऱ्यो नि उनीहरूको भोजहरू हुन्छ नि, त्यस्तोमा चाहिँ गाउँथेँ बरु।
हो र?
अनि बे भयो भने गाउँथेँ, त्यति बे भोजतिर गाउँथेँ बरु म, मिल्थ्यो 600-500 मिल्थ्यो है।
पैसा मिल्थ्यो? पैसा मिल्थ्यो कि कति मिल्थ्यो?
अनि डट कपी किन्नै पर्ने गाउँमा चाहिँ, त्यसै आफै डट गाउँमा चाहिँ आफै डट कपी किन्नै पर्ने, बाउआमाको त पैसै मागेन एकछिन, त्यही मिठाई खानु चक्लेट खानु माग्थेँ।
त्यो अनि अहिले यहाँ पनि तपाईँले जस्तै पढ्नु 3 कक्षामा पढ्छु भनेर भन्नुभयो नि, तपाईँले हजुर आफैले कमाएर पढ्नु भएको
होइन डट कपी त के मम्मीलाई पनि माग्छु कोही कोही बेला, मम्मी बुवालाई पनि किन्नु माग्छु है पैसा, त्यही भएर कोही कोही बेला मसँग भएको बेला चाहिँ एक थाक किनिरहेको छु म चाहिँ।
है? अनि
त्यो पुरानो कपीहरू सकेको हुन्छ नि, थाक लगाएको हो, त्यस्तै किन्ने अनि लेख्ने।
हेर्ने है। अनि हजुरले चाहिँ यहाँबाट चाहिँ जस्तै पैसा कमाउनुहुन्छ, अनि चाहिँ चामल चाहिँ कति एक बोरै किनेर लैजानुहुन्छ कि किलो किलो लैजानुहुन्छ?
किलो किलो दिनमा 1 किलो, कोही बेला 2 किलो, कोही बेला 4 किलो लान्छु।
कति लानुहुन्छ है? अनि पाँच थर चाहिँ कुन ठाउँमा घर चाहिँ?
पाँच तर फिदिम पऱ्यो।
फिदिम हो रानीटार।
अँ फिदिम रान्टार, अँ फिदिम रान्टार
ए अनि हजुरको आफन्तहरू यता कोही हुनुहुन्छ कि नहुनु?
हुनुहुन्छ दिदी भेना दाजुहरू, एकजना दाजु र दिदी मात्रै छ है।
हजुरको दाजु पर्ने कि आफ्नै दाजु?
आफ्नै दाजु त नि,
अङ्कलको छोरा
आफ्नै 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 मम्मीको छोरो।
हो हो
अँ अरू दाजुहरू चाहिँ विदेशै छन्,
हो।
आफ्नै दाजुहरू त 4-5 जना छन्, आफ्नै मम्मी एकजना।
अनि दाईहरू विदेशमा हुनुहुन्छ, अनि चाहिँ त्यति राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, अनि हजुर पनि त भोलि पर्सि ठुलो भइसकेपछि विदेश जानुपर्छ, त्यही भएर राम्रो पढ्नुपर्छ भनेर सोच्न आउन्न है? अब चाहिँ आउनुपर्छ हस्।
हस्
अब चाहिँ राम्रो ज्ञानी हुने, अनि चाहिँ ज्ञानी भएर बस्ने, राम्रो ठाउँमा चाहिँ पढाइदिन कसैले चाहिँ पढाइदिँदाखेरि चाहिँ हुन्छ मैले पढ्छु, राम्रो बन्छु, ठुलो मान्छे बन्छु भन्ने, अनि चाहिँ गीत सित गाउन गर्न यताउता कसैले चाहिँ गीत गाउन दिन्छु भन्ने मन लाग्छ छैन?
छ।
हो, मन लाग्छ। अन्त उमा निधारमा के भएको थियो?
त्यो पौडी खेल्नु जाँदा
ढुङ्गामा ठोकिएर?
अँ दशा गरेर चल्यो भने त जे पनि हुन्छ। अब दशा गरेर चलिरहेको बेला पर गएर पनि लड्नु सक्छ, यता गएर पनि लड्नु सक्छ, कोही बेला हात भाँच्छ, कोही बेला टाउको पर्छ।
ठिक छ। अब चाहिँ हजुरको मम्मीसँग अनि बाबासँग हामीहरूले कुराकानी गर्छौँ हजुरको बारेमा है। अनि चाहिँ हजुरलाई कसरी के राम्रो हुन्छ त्यो चाहिँ हामीले चाहिँ सोच विचार अगाडि बढाउँछौँ। अब अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि मम्मीसँग जाउँला हस्।
एउटा जुत्ता चाहिँ काँटीको केटी मन पर्यो चुरे घाँटीको, तोरी सिलामको केटी चाहिँ मन पर्यो जिल्ला इलामको, चिलाउनेको हलो जुवा मकैयाको ठेडी, उभिने दाइ चाहिँ मात्यो भने फुस्काइदिन्छु गेडी, तिनटा गोरुको हल बलियो, दुईटा बुढीको घर बलियो, सिमसारेमा चिबा चरा च्याउँछ, त्यो दाइ चाहिँ मर्यो भने कसले लुगा सिउँछ।
निकै हँसाउनुहुन्छ है गीतबाट पनि। ल ठिक छ, अब चाहिँ हजुरको बाबासँग अनि मम्मीसँग भेट्छौँ है।
हस्, बस्नु, म बस्नु।
बस्नु न एकछिन, बस्नु बस्नु, अघि नै गएर बस्नु न। निकै चकचके हुनुहुन्छ क्या
अनि चकचके चुलबुले रेडियो यताले।
हो
हेर्दा यत्रो कागज त्यसको कत्रो तागत भन्छ नि।
है?
आफूले छापे समाउँछ, कसरी होला कमाउने त।
ल हजुरलाई घिउ धेरै मन पर्दो रहेछ। अब चाहिँ बाबा मम्मीसँग गएर पनि कुराकानी गर्छौँ है, त्यसपछि के के गर्न सक्छौँ हाम्रो तर्फबाट हुन्छ। हस्।